बलात्कार मुद्दामा सन्दीप लामिछानेलाई सफाइ दिने उच्च अदालत पाटनको फैसला। जिल्ला अदालतको फैसला उल्टाउँदै गौशाला 26 बालिग रहेको ठहर। टी–२० विश्वकपमा सन्दीप सहभागी हुने बाटो खुल्यो। काँग्रेसको व्यवहारप्रति एमाले अध्यक्ष केपी ओलीको असन्तुष्टि। काँग्रेसका महामन्त्री गगन थापा सभामुखमाथि अशिष्ट ढंगले प्रस्तुत भएर उद्दण्डता देखाएको टिप्पणी। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र उपप्रधानमन्त्री रवि लामिछानेबीच भेटवार्ता। संसदमा काँग्रेसको अवरोध र समसामयिक राजनीतिक विषयमा छलफल। पूर्णअशक्त अपांगता भएका व्यक्तिको अधिकारको माग पूरा गर्न नेपाली काँग्रेसको आह्वान। अनसनकारी विरुद्ध प्रहरीले गरिरहेको धरपकड रोक्नुपर्ने ठहर। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष मिलन राई पक्राउ। अभद्र व्यवहार सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद लिएर प्रहरीद्वारा अनुसन्धान। बिहिबार प्रतिनिधि सभा बैठकमा पेश हुने 9 कार्यसूची तय। बैठक चल्नुपर्ने सत्तापक्षको भनाई। संसद अवरोध गर्ने प्रतिपक्षी काँग्रेसको अडान कायमै। संसदमा आफूले बोल्न पाउनुपर्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको भनाई। जवाफमा चित्त नबुझे मात्र विरोध गर्न काँग्रेसलाई सुझाव। खाद्यान्न भन्दै अवैध रूपमा लुकाएर भित्राउँदै गरेको 30,000 किलो चिनी सुनसरी प्रहरीको नियन्त्रणमा। 45 लाख कर छली भएको भन्दै कानून अनुसार कारवाही गर्ने तयारी। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको सदस्यमा प्राडा अजय भट्टराई नियुक्त। शिक्षा मन्त्रीको अध्यक्षतामा रहेको समितिको सिफारिस अनुसार भट्टराई नियुक्ति भएको जानकारी। आज सेयर बजार सूचक नेप्से 9 अङ्कको गिरावट। लगातार 4 दिनसम्म बढेको बजार आज घट्दा उत्पादन र व्यापार समूह भने सकारात्मक। आयोजक ललितपुर मेयर्स 11लाई 8 विकेटले हराउँदै APF Club Lalitpur Mayors Cup महिला क्रिकेट प्रतियोगिताको फाइनलमा। अर्को खेलमा बागमती प्रदेशद्वारा कोशी प्रदेश 8 विकेटले पराजित। भारतको कश्मीरमा बन्धक बनाएका 36 जना नेपालीहरूको प्रहरीद्वारा उद्धार। सर्लाही लगायतका जिल्लाबाट मजदुरीका लागि पुगेका नेपाली प्रलोभनमा पारी बन्धक बनाएका खुलासा। युक्रेन सङ्कटको राजनीतिक समाधानका लागि चीनको प्रयासमा रुसका राष्ट्रपति पुटिन सकारात्मक। दुई देशको तनाव समाधानमा चीनको भूमिका आवश्यक रहेको निष्कर्ष।